Hello everyone, it's your boy Sumin Rana. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ काठमाडौँको मौसम बबाल छ क्या, देख्न सक्नुहुन्छ चारैतिर बबाल छ क्या, डाँडाकाँडा त्यो यस्तो बबाल छ क्या। यहाँनिर प्लेन उडिरहेछ, यहाँनिर प्लेन उडिरहेछ, त्यसलाई छोप्न जान नि नसक्ने चरालाई जस्तो। अब मेरो रुमबाट देखिने भ्यू चाहिँ यति नै हो बाबा। अब अरू कुरा नगरौँ, अब मेन टपिकतिर जाऊँ। यो चाहिँ मैले रुमदेखि नै भ्लग बनाउँदैछु, किनभने चाहिँ मलाई एउटै भाइले चाहिँ थुप्रैचोटि कमेन्ट गर्दै थियो, दाइ हजुरले मोबाइल होल्डर कसरी अड्काउनुहुन्छ, के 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 सोधिरहेको थियो। यसो अब रिप्लाई नदिँदा पनि अब इग्नोर गरेको जस्तो भयो, त्यही भएर चाहिँ आज हल्का टाइम पाउँदाखेरि भ्लग बनाउँदैछु। के कसो र कहाँ पाइन्छ, कति प्राइस जति पाइन्छ, सबै आज म डिटेलमा भन्नेवाला छु। मोबाइल होल्डर भन्दा चाहिँ पहिला चिन माउन्ट भन्ने पाइन्छ। चिन माउन्टको प्राइस चाहिँ अनलाइनमा हेर्दाखेरि विभिन्न तरिकाको क्वालिटी अनुसारको प्राइस देखाउँछ, तर मैले चाहिँ 700 रुपियाँको चिन माउन्ट किनेछु, त्यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ चिन माउन्ट हो। मैले चाहिँ यो हालेको थुप्रै भयो, किनेको पनि थुप्रै भयो। अनि यो चिन माउन्टले लगाते चाहिँ मसँग गोप्रो आएको थियो, मैले चाहिँ अनि गोप्रो हाल्छु यहाँ यसरी। पहिला चाहिँ यो गोप्रो नहुँदाखेरि चाहिँ यहाँ मोबाइल होल्डर भन्ने हुन्छ, म मोबाइल होल्डरको पनि फोटो हालिदिन्छु के कस्तो हुन्छ। अनि त्यो मोबाइल होल्डर चाहिँ यहाँ हाल्नुहुन्छ, अनि मोबाइल होल्डरले चाहिँ यो साइजको हुन्छ, अनि यसरी क्याप्चर गर्छ। अनि त्यो चाहिँ मैले एक दुई दिन कति 4-5 एक हप्ता जति चलाएँ। त्यसपछि मसँग गोप्रो आयो, अनि गोप्रो चाहिँ मैले यो टाइपले हाल्छु, this one, यो टाइपले चाहिँ मैले गोप्रो होल्ड गर्छु। तर मोबाइल होल्डर पनि हुन्छ, त्यो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, अलिकति साइजमा ठुलो हुन्छ। अनि यो चिन माउन्ट हाल्ने तरिका पनि म सिकाउँछु आज, किनकि मेरो पहिल्यैदेखि एडप्टर यहाँभित्र छ माइक, अनि यहाँ चिन माउन्ट पहिले अलरेडी सेट गरिसकेको थिएँ, तैपनि फेरि आज एकजना भाइले सोधेको सोधे गरेर चाहिँ आज म यो सबै चिन माउन्ट फुकालेर कसरी हाल्ने, के कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ, त्यो सबै आज म टोटल्ली देखाउनेवाला छु। चिन माउन्ट निकाल्न जाँदैछु। चिन माउन्ट निकाल्नुभन्दा चाहिँ पहिला यो एडप्टर माइक निकाल्नुपर्छ। मैले यो धेरै पहिला सेट गरिसकेको थिएँ। अलिकति निकाल्न र सेट गर्न चाहिँ अलिकति गाह्रै छ, किनभने चाहिँ अब यो कता कता के के हुन्छ। अब यो टेपहरू चाहिँ काट्नुपर्छ, पुरै काटेर अनि फेरि हाल्नुपर्छ। यो चाहिँ गोप्रोको एडप्टर हो। यसको चाहिँ नेपाली प्राइस चाहिँ 10,000देखि 10,500 लाग्छ भने म चाहिँ यो चाइना जाँदाखेरि किनेको थिएँ, जस्तै झन्डै नेपाली चाहिँ 5,500देखि 6,000 बिच लाग्यो। यो धेरै सस्तो पाए हुँदाखेरि यो एउटा चिन माउन्ट हो। अनि त्यसपछि छ नेपालमै किनेको यो माइक हो, त्यो चाहिँ मैले 4,500देखि 500सम्म हालेको। मैले चाहिँ एडप्टर, माइक अनि गोप्रो हेलमेटबाट सबै निकालिसकेँ। अब चाहिँ म चिन माउन्ट निकाल्न जान्छु। सबभन्दा मेन भनेको चाहिँ मोटो भ्लग लागि चाहिने भनेको चाहिँ यही चिन माउन्ट हो, जुन नेपाली प्रायदेखि 700सम्म पर्न जान्छ। हजारको 1200-1500 अनलाइनमा थरी थरी देखाउँछ। यो भयो, अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले पुरा हेलमेटबाट निकालिसकेँ। यो चाहिँ उता साइडमा राख्छु। अब यो चिन माउन्ट कसरी काम गर्छ भन्दाखेरि यो यस्तो तरिकाले हुन्छ, अनि यो हेलमेटमा लक हुन्छ, अनि यहाँदेखि चाहिँ मोबाइल होल्डर भन्ने हुन्छ। मलाई एकजना भाइले सोध्दै थियो कि दाइ मोबाइल कसरी अडाउने भन्दै थियो, यही तरिकाले भएर अडाउनुपर्छ। यहाँ चाहिँ छुट्टै मोबाइल होल्डर पाइन्छ, म मोबाइल होल्डरको चाहिँ हालिदिन्छु, हेर्नु होला। यो भइसकेपछि मोबाइलबाट भ्लग बनाउनु हुन्छ भने चाहिँ मोबाइलको लागि छुट्टै एडप्टर पाइन्छ।
मैले चाहिँ यहाँ माइक हालेँ। माइक कहाँ हालेँ भन्दाखेरि म देखाउँछु, यहाँभित्र छ माइक चाहिँ, माथिबाट हेर्दा चाहिँ यहाँ छ। अनि यो पुरै हेलमेट सेटअप भयो, यो चाहिँ यो एडप्टर माइक यहाँ भयो। अनि यो चाहिँ गोप्रो छ जुन मेरो चाहिँ यहाँ लाग्छ। अब चाहिँ यो ढिला नगरी चाहिँ अब यसलाई यसरी टेप हानेरै भेटौँला। यो भनेको चाहिँ अब मेरो सिम्पल सेटअप भयो। अनि पुरा फेरि पनि मैले टेप सेप हालेर पुरा बनाइसकेको छु, देख्न सक्नुहुन्छ। पुरा टेप सेप हालेर चिटिक्क बनाएको। किन टेप हालेको भन्दाखेरि चाहिँ अहिले चाहिँ रेनी सिजन छ, पानी पर्छ अनि हेलिकप्टरमा पानी पस्छ भनेर चाहिँ मैले सेल टेप हालेर पुरै कभर गर्दैछु। अब एउटा हेलमेट सेटअपतिर भयो। अब चाहिँ मेरो यो चाहिँ नर्मल सेटअप भइहाल्यो।